यहाँ अघि प्रस्तुत गरियो, खास गरी राजेन्द्रजीले प्रस्तुत गर्दा पार्टीको बारेमा हामी हिजो विद्रोहमा या युद्धमा हुँदा हामीले विभिन्न सामाजिक सङ्घ संस्थाहरूप्रति कसरी बुझ्यौँ, के प्रचार गर्यौँ र शान्ति प्रक्रियामा आइसकेपछि र नयाँ संविधान बन्ने क्रमसँगै हामीले फेरि यी सामाजिक सङ्घ संस्थाप्रति कस्तो धारणा राख्यौँ भन्ने कुरा आधारभूत रूपले ठिक ढङ्गले नै उहाँले प्रस्तुत गर्नुभएको लागेको छ। र अहिले हामी यी सामाजिक सङ्घ संस्थाहरूमा पनि हाम्रो तर्फबाट वैचारिक, नीतिगत, कानुनी नियम सबै क्षेत्रमा हस्तक्षेप हुनुपर्छ, हाम्रो सहभागिता हुनुपर्ने हुन्छ। यसलाई नकारात्मक ढङ्गले मात्रै हेर्ने र त्यसमा सक्रिय सहभागिताबाट पन्छिने प्रवृत्ति बदलिएको राजनीतिक परिस्थितिमा बिल्कुल उचित हुँदैन भन्नेमा पार्टी प्रष्टै छ। यहाँ सत्याजीले अघि उद्घाटनको क्रममा भनेको बुँदाहरू पनि मैले हेरेँ। हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा पनि नेपाली क्रान्तिको समाजवादको नेपाली बाटो चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा सबै समुदायसँग, सामाजिक सङ्घ संस्थासँग कस्तो व्यवहार गर्नुपर्ने हो भन्ने कुराको पनि दिशाबोध गरिएको छ। र क्रमशः फेरि हामी विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय हुने, आफैले त्यस्ता संस्थाहरूको नेतृत्व गर्ने, भइरहेका संस्थाहरूमा हस्तक्षेप गर्ने प्रक्रिया पनि अगाडि बढेकै छन्। चाहे त्यो रेड क्रस जस्ता संस्थामा होस्, चाहे त्यो विपद व्यवस्थापनसँग सम्बन्धित संस्था निर्माण गर्ने र हस्तक्षेप गर्ने कुरा होस्, चाहे त्यो विभिन्न स्थानीय तहमा भएका सङ्घ संस्थाहरूमा सहभागिताको कुरा होस्, हाम्रो क्रमशः बढ्दै चाहिँ गएकै छ। तर फेरि पनि यहाँ जसरी प्रस्तोताले भन्नुभयो, हाम्रा कैयौँ साथीहरू विभिन्न सङ्घ संस्थामा, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि छन्, तर खुल्न चाहँदैनन्। कहीँ न कहीँ माओवादी भनेपछि अझै पनि एउटा वर्ग, एउटा तब्काले अलिकति अछुत नै हुन् यिनीहरू भने जस्तो ठान्छ र तिनीहरूको प्रभाव, प्रभुत्व यस प्रकारका अहिलेका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा त्यो प्रवृत्तिका मान्छेहरूको बढी प्रभुत्व छ र उनीहरू माओवादी हुँ भनेर देखिँदाखेरि अप्ठ्यारा परिन्छ कि अथवा पार्टीले तिनीहरूको लागि सहजीकरण गर्नको निम्ति जस्तो योजना कार्यक्रम र हस्तक्षेप हुनुपर्थ्यो त्यस्तो नपुगेको हुनाले पनि असुरक्षाको फिलिङ पनि हुन सक्छ। त्यहाँदेखि हामीले दुवैतिरबाट, एकातिर पार्टीले आफ्नो नीतिलाई अझ बढी प्रष्ट गरेर र अनि विभिन्न सामाजिक सङ्घ संस्थामा भएका हाम्रा समर्थकहरूको सुरक्षाको सुनिश्चितता गरिदिने किसिमका हाम्रा भूमिकाद्वारा ती नखुलेका साथीहरूलाई खुलाउन सकिन्छ जस्तो लाग्छ मलाई। हामी क्रमशः त त्यो दिशातिर अगाडि बढेका छौँ, तर त्यो अझै पर्याप्त भएको छैन। एउटा के कुरा पनि साँचो हो भने पार्टी केन्द्रमा महाधिवेशनका निर्णय, केन्द्रीय समितिका निर्णय, हाम्रा साथीहरू जहाँ जहाँ सहभागी हुनुहुन्छ विभिन्न सहकारी संस्थाहरूदेखि अन्य संस्थाहरूमा पनि यी सबैमा सिङ्गो पार्टी पङ्क्तिको बुझाइ एउटै बनिसकेको छैन। यो साँचो कुरा हो। केन्द्रले त्यसबारे छलफल गरेर निर्णय गरे पनि त्यो बुझाइलाई तलसम्म एकरूपताका साथ लैजाने र स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म पनि हाम्रो हस्तक्षेप बढाउने कुरामा सबैले एकै ढङ्गले लिएको देखिएको छैन। मलाई लाग्छ यस खालका छलफलले यो विषयलाई स्पष्ट गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ र तपाईहरुले यहाँ गर्ने छलफल र यसका फिडब्याकको आधारमा पार्टीका केन्द्रीय समिति, स्थायी समिति, पदाधिकारीको बैठकमा अझ बढी यसलाई प्रष्ट पार्न र कार्यान्वयन गर्न के गर्नुपर्छ भनेर नीतिगत र कार्यक्रमगत निर्णय गर्न पनि योगदान पुग्छ भन्ने मलाई लागेको छ। मैले के कुरामा विशेष जोड दिन चाहन्छु भने एउटा कुरा आइएनजिओ भनेर अथवा एनजिओका नामबाट निकै ठुलो रकम अनुदानमा विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले पनि ठुलो लगानी चाहिँ दिने गरेका छन्, आउने गरेको छ। सरकारमा हुँदा हामीले अघि यहाँ भने जस्तो मैले धेरै पटक यो विषयमा यसलाई नियमन कसरी गर्न सकिन्छ, कहिलेकाहीँ प्यारलल बजेट सरकारको बजेट जस्तै उत्तिकै अझ कहिलेकाहीँ त बढी सरकारले त ऋण तिर्न पर्ने थुप्रो छ र बजेटको आकार ठुलो देखिए पनि कार्यान्वयनमा जाने बजेटको आकार धेरै सानो हुन्छ। तर आइएनजिओ एनजिओबाट चाहिँ जाने रकम चाहिँ सिधै जान्छ र त्यो समानान्तर बजेट सरकारको भन्दा ठुलो बजेट जस्तो पनि देखिन्छ र यसलाई राज्यले आफ्नो नियमभित्र, आफ्नो अनुगमन प्रणालीभित्र, आफ्नो लेखाभित्र राख्नुपर्छ भन्ने छलफल हामीले धेरै गऱ्यौँ। छलफल अहिले पनि चलिराखेकै छ। राज्य बेखबर जस्तो संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग